हेलो साथीहरू, गुड आफ्टरनुन। हेर्नुस् न, यहाँ मैले चाहिँ अस्तिको दिन मात्र यो मेथी चाहिँ दोकानबाट एक पौवा ल्याएर चाहिँ भिजाएको थिएँ साथीहरू हैन। आज चाहिँ 3 दिन भयो, मजाले बट्ट उम्रेछ, ठिक्कै अचार खाने लायकको भएछ हो साथीहरू। मैले चाहिँ नेटको झोलामा चाहिँ मजाले एक रातभरि भिजाएँ है। अनि चाहिँ नेटको झोलामा चाहिँ मजाले हालेर चाहिँ यो चाहिँ छोडिदिएको थिएँ साथीहरू हैन। अन्त आज हेर्दाखेरि चाहिँ यति दामी पलाइरहेको रहेछ। अनि मैले चाहिँ निकालेर यसमा राखिरहेको छु साथीहरू है। अब यो चाहिँ म सबैलाई अलिअलि छरछिमेकीहरूलाई पनि बाँटिदिनु पर्यो भनेर चाहिँ यसरी भाग भाग लगाइरहेको छु है। यो चाहिँ एकदमै मिठो हुन्छ, टमाटर प्याज हैन, हरियो खोर्सानी है लगाएर चाहिँ एकदम चटनी खालके पकाएर खानु चाहिँ एकदमै दामी हुन्छ साथीहरू। तितो पनि हुँदैन यो पलाएको मेथी चाहिँ हैन। अनि मेरो चाहिँ छोरीको फेभरेट हो, अस्तिदेखि मम्मी मेथी ल्याएर भिजाउनु भनेको भनेकै गरेँ नि त। अनि मैले चाहिँ एक पावा ल्याएर भिजाएको, कति बेसी हुँदो रहेछ साथीहरू, एक पावा त आम्बो यति बेसी हुँदो रहेछ। अनि यसलाई चाहिँ अलिकति पलाउनु छोडिदिँदा पनि हुन्थ्यो कि साथीहरू, तर मलाई चाहिँ यतिकै ठिक्कको लाग्छ हो। यी कति मजाको भइरहेको छ, पलाइरहेको छ हैन। यो चाहिँ दबाई पनि हो, मेथी खानु चाहिँ एकदमै राम्रो हो, जिउहरू दुखेको ओरेको हैन एकदमै ठिक हुन्छ यसले चाहिँ। अनि खोकी घाँसीहरू भइरहेको छ भने पनि राम्रो हुन्छ साथीहरू हैन। त्यही भएर चाहिँ मैले चाहिँ भिजाएको थिएँ, आज निकालेर हेर्दा चाहिँ यस्तो भएछ साथीहरू। मेरो मेथी चाहिँ उम्रेर दामी भएछ। आज बेलुका चाहिँ म यसलाई मजाले चटनी बनाइदिन्छु नानीको लागि साथीहरू। हेर्नु हवस्, दामी पलाएको छ, दामी।